फागुन 23 गते सम्भवतः नेपाली इतिहासकै पहिलो पटक प्रधानमन्त्री बहाल रहेकै अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सर्वोच्च अदालतमा रिट दर्ता भयो। विक्रमसम्म 2076 साल माघ 1 गते टुडीखेलमा आयोजित एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिको आधारमा प्रचण्डलाई फौजदारी अभियोगमा पक्राउ गरी अनुसन्धान गर्न माग रिट निवेदकले गरेका हुन्। विस्तृत शान्ति सम्झौता अनुसार द्वन्द्वकालीन घटना नियमित अदालतमा नभई सत्य निरुपण तथा मेलमिलाप आयोगबाट निरूपण गर्नुपर्ने माओवादी घटक दलहरूको माग अनुसार सरकारले सत्य निरुपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा दर्ता गर्ने निर्णय गरेको छ। 2052 साल फागुन 1 गते सुरु भएको युद्धको 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गरेर विधिवत रूपमा द्वन्द्व अन्त्यको घोषणा गरिएको थियो। तत्कालीन द्वन्द्वकालीन अवस्था राज्यको दायित्वभित्र पर्ने हुँदा यसलाई संक्रमणकालीन न्याय प्रक्रिया अनुरूप नै टुङ्ग्याउनु पर्ने देखिन्छ। तत्कालीन समयमा द्वन्द्वरत पक्ष माओवादी र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारबीच शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। यसअघि 2065 र 2073मा माओवादीले सरकारको नेतृत्व गरिसकेको छ। तर विस्तृत शान्ति सम्झौतामा भने टुङ्गोमा पुग्न नसक्दा माओवादी र यस पार्टीका अध्यक्ष जो अहिलेको प्रधानमन्त्री पनि छन् पुष्पकमल दाहाल प्रचण्ड उनीमाथि कानूनी प्रश्न उठ्ने गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू 2 वर्षभित्रमा सम्पन्न गरिसक्ने बताएकी छिन्। उनले सरकारले संसदमा दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा आयोगको अवधि नै 2 वर्षका लागि तोकिएको बताइन्। द्वन्द्वले निम्त्याएका समस्याहरूको पूर्ण रूपमा समाधान गर्नका लागि विधेयक दर्ता भएको उल्लेख गर्दै सरकार यस विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि प्राथमिकता दिएर काम गरिरहेको स्पष्ट पारिन्।
शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू, त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मेटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, बढ्छ। र यसमा हामीले चाहिँ अहिले के भनेका छौँ भन्नुहुन्छ भने यसलाई अनन्तकालसम्म होइन, यो विधेयक त छिटै पास हुन्छ, तर यसको काम प्रक्रिया 2 वर्षभित्रमा सकिसक्ने भन्ने हिसाबले हामी यो आयोगको अवधि नै 2 वर्ष तोकेर गएका छौँ यो नयाँ विधेयकमा। त्यसकारण यसबाट पैदा भएका धेरै समस्याहरू जो हामीले देखिरहेका छौँ ती कुराहरूको सम्पूर्ण रूपमा समाधान होस् र मूल रूपमा शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौता जुन भएको छ त्यो सम्पूर्ण रूपमा टुङ्गियोस् भन्ने अपेक्षाका साथ आज पेश गरिएको छ।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले दर्ता गरेको सो विधेयकलाई सर्वस्वीकार्य हुने गरी संसदको यही सत्रबाट पारित गरिनुपर्ने बताए। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु शान्ति सम्झौतामा हस्ताक्षर गर्ने कांग्रेस, माओवादी केन्द्र र एमालेको सामूहिक जिम्मेवारी भएको भन्दै उनले यसबाट कोही पन्छिन नमिल्ने बताए।
सरकारले विधेयक प्रस्तुत गरेको छ, यो ठिक भएको छ र यसमा अब हामी सबैले सकारात्मक भएर यो विधेयकलाई चाँडोभन्दा चाँडो यसको सर्वस्वीकार्य हुने गरिकन यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्यायौँ भने बेला बेलामा आउने जुन खालका अप्ठ्याराहरू आउँछन्, यो अप्ठ्याराहरू आउने कुरा पनि आफै बन्द हुन्छ। त्यसैले यतिखेर हाम्रो ध्यान चाहिँ अब सरकारले संसदमा प्रस्तुत गर्न भनेर अगाडि निर्णय जुन गरेको छ यो विधेयकलाई यो पटक अघिल्लो पटक पनि प्रस्तुत भएको हो। हाम्रो यसमा फरक फरक धारणाहरू छन्, थिए, अहिले पनि छन्, भोलि पनि रहन्छन्। तर यो पटक चाहिँ अब मलाई लाग्छ कि यसले एउटा दबाब पनि हामी सबैलाई महसुस भएको छ कि अब हामीसँग समयको सुविधा छैन, यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्याउनुपर्छ।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले यो विषय मानवाधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखाजोखा र स्वार्थका लागि काम हुनु नहुने बताए। सरकारले ऐन ल्याए पनि समितिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने चेतावनी समेत दिए।
एकदम प्रश्न छ यसमा, सत्ताको, शक्तिको वा द्वन्द्वरत पक्षहरूको व्यक्तिगत खुसियालीमा, नाफा वा घाटामा लाखौँ मान्छेहरूको मानवाधिकारसित जोडिएको प्रश्न यो लेखाजोखा, व्यक्तिगत लेखाजोखा र स्वार्थको विषय होइन। यो हाम्रा नेपालले पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय रूपमा गरेको मानवाधिकारका सन्धि, अभिसन्धि, महासन्धि, नेपालको संविधान र शान्ति सम्झौताले पनि निरूपण गरेका कुराहरू यसमा पर्छन्। ऐन लिएर आए भो नि ल्याउने भन्नुभएको छ क्यारे, तर ऐन लिएर आउँदा लिएर आउँदै पनि समितिमा छलफल नगर्ने, हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुन सक्छ।
नेता बास्कोटाले माओवादी आन्दोलन कुनै क्रान्ति नभएर संगठित हिंसा र आतंक भएको टिप्पणी गरे। पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले सत्य निरुपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग र त्यसका पदाधिकारीहरूको म्याद 1 वर्ष थप गर्ने निर्णय गर्यो। दुवै आयोग गठन भएको 8 वर्षभन्दा बढी भइसकेको छ, तर दुवै आयोगले पीडितलाई न्याय दिने सम्बन्धमा ठोस प्रगति गरेका छैनन्। कानून संशोधन र पीडितसँगको परामर्शपछि मात्र आयोगका पदाधिकारीको म्याद थप्नुपर्ने माग उठिरहेको समयमा 6 वर्षमा आयोगको म्याद चौथो पटक थपिएको थियो। सन् 2015मा दुवै आयोगलाई 2 वर्षको समय दिएर थप गरिएकोमा खासै केही प्रगति नभएपछि सरकारले अर्को 2 वर्ष आयोगको म्याद थपेको थियो। तर 4 वर्ष कार्यकालमा दुवै आयोगले खासै प्रगति गरेनन्। त्यसपछि केही समय आयोग पदाधिकारी विहीन रह्यो। सन् 2020 को जनवरीमा सरकारले सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा नयाँ पदाधिकारी नियुक्त गरेको थियो, तर त्यस पछाडिका कुनै पनि सरकारले कानून संशोधनमा कुनै ध्यान दिएनन्। यसकारण सरकारले यथाशीघ्र द्वन्द्व पीडितहरूले अपनत्व महसुस गर्ने गरी आयोगको पुनर्संरचना गर्नुपर्नेमा ध्यान दिनुपर्ने देखिएको छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।